भाइ हो, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज चाहिँ हामी के गर्छौँ भने घाताङ्क सम्बन्धी केही नियमहरू हेर्छौँ हैन। अनि घाताङ्क सम्बन्धी केही नियमहरू हेरेपछि हामीले घाताङ्क सम्बन्धी हुने समस्यालाई समाधान गर्न सक्नेछौँ है। अब घाताङ्कसँग सम्बन्धित समस्याहरूलाई हामी यता हेरौँ है त। जस्तो घाताङ्क इन the sense, यसलाई भन्छ घाताङ्क, ठिक छ। अब यसका केही रुलहरू छन्, केही गणितमा कुनै पनि नियमको के हुन्छ भने एउटा रुलमा आबद्ध भएर हुने हुँदाखेरि यसमा पनि यो घाताङ्क जो कन्सेप्ट छ यसलाई पनि हामीले बुझ्न आवश्यक हुन्छ। जस्तो एक नम्बरको नियममा के भन्छ भने यदि ए को पावर -1 छ भने यसलाई हामी 1 अपन ए लेख्न पाउँछौँ हैन। अब यसको यो बराबर यो लेख्न सकिन्छ, यो बराबर यो पनि लेख्न सकिन्छ, स्वाभाविक कुरा हो हैन। अब दुईमा अब ए को पावर एम इन्टु ए को पावर एन छ भने यसलाई हामी ए को पावर एम प्लस एन पनि लेख्न सक्छौँ। अनि तेस्रो नम्बरमा हामी यदि ए को पावर एम माइनस एन छ भने है, यस्तो छ भने हामी ए को पावर एम अपन ए को पावर एन लेख्न सक्छौँ। यो केसको नियम हो? यो घाताङ्कको नियम हो है। अनि त्यस्तै चार नम्बरमा यदि ए को पावर सी छ र यो बराबर फेरि ए को पावर डी छ भने यो केसमा है, यहाँ ए को पावर सी छ, यहाँ पनि ए को पावर डी छ भने यो केसमा हामीले सी बराबर डी लेख्न सक्छौँ है। अनि अर्को पाँचमा हेरौँ है त। अर्को पाँचमा के छ भने यदि ए को पावर सी बराबर बी को पावर पनि सी छ भने यो केसमा हामी के लेख्न सक्छौँ? ए बराबर बी, यो पनि लेख्न सक्छौँ हैन। त यसरी पाँचवटा जो यी नियमहरू छन् यसले चाहिँ घाताङ्कका धेरै समस्याहरू हल गर्नलाई हामीलाई सहायता गर्छ, सहयोग गर्छ र यही नियममा आधारित रहेर हामीले अगाडिका हिसाबहरू गर्छौँ हैन। जस्तो 2 को पावर एन छ, फेरि इन्टु यहाँ 4 को पावर 4 छ, ल यति 4 नै छ भने अब हेर्नुहोस् हामीले यसमा के गर्छ, 2 को पावर एन इन्टु 2 को पावर 2 भनेको त 4 हो नि हैन। अब यो आधारहरू एउटै भएको हुँदाखेरि हामीले 2 को पावर एन प्लस 2 लेख्न सक्छौँ। यो चाहिँ कुन नियमले एडजस्ट गर्यो यसलाई? यो नियम नम्बर 2 ले हैन। हामीले यदि आधारहरू सेम छ भने पावरहरू जोडिन्छ, यो कुरालाई हामी लेख्न सक्छौँ हैन। अनि यस्तै गरी जस्तो भागको नियममा हेरौँ है, जस्तो हाम्रो चाहिँ 2 को पावर एन छ, 2 को पावर एन छ माइनस ए छ भने हामीले यसलाई के लेख्न सक्छौँ? 2 को पावर एन अपन 2 को पावर ए, यो लेख्न सक्छौँ है हैन। त यही नियमको सेरोफेरोमा रहेर हामीले आफ्ना अभ्यासहरू गर्नेछौँ है त। ल है त, अब हामी चाहिँ जाउँ है त 9 पोइन्ट अभ्यास 9.1 मा जाउँ है त। म यसलाई मेटाउँछु है। यो हो अभ्यास 9.1 हैन, अभ्यास 9.1 हो हैन। अभ्यास 9.1 को 1 को क हैन। अब यहाँ एउटा टेबल दिएको छ है, 9.1 को क यसमा टेबल दिएको छ। यहाँ कतिवटा छन् भनेपछि 1 2 3 4 5 6 7 8, 8वटा कोठा छन् है त।
यहाँ दिएको छ यसरी है, आठवटा है त। आठवटा भनेपछि यहाँ 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, यति आठवटा छ है। है त। अनि यहाँ के छ भने एक्स छ, यहाँ एक्स छ, यहाँ 7 को पावर एक्स छ हैन। अनि यता के छ -3 -2 -1 0 1 2 3 यो दिएको छ हैन। हामीले माथिबाट एक्सको मान यहाँ 7 को पावर एक्समा राख्ने। जस्तो यदि हामीले एक्स बराबर -3 राख्यौँ भने 7 को पावर एक्स छ भने 7 को पावर -3 हुने हो हैन। अब यो भनेको के हुन्छ 1 अपन 7 को पावर 3 भनेपछि यहाँ के हुने भयो 1 अपन 7 को पावर 3 हैन। अब त्यही हिसाबले यता हेरेपछि के हुन्छ 1 अपन 7 को पावर 2 हैन। यहाँ पनि के हुन्छ 1 अपन 7 हैन। अब यहाँ 0 छ, 0 भए के हुन्छ यदि एक्स बराबर 0 भयो भने 7 को पावर 0 बराबर 1 हुन्छ हैन। किनभने घाताङ्कले हुन्छ कुनै पनि उसको नम्बरको पावर 0 छ भने त्यो 1 हुन्छ भन्ने नियम छ। त्यसले गर्दा यहाँ फेरि 1 हुन्छ। अब यहाँ के हुन्छ यहाँ 7 हुन्छ, यहाँ के हुन्छ यहाँ 7 को पावर 2 भयो, यहाँ के भयो 7 को पावर 3 भयो हैन। यसलाई पावरमा लेखे पनि भयो अथवा 7 इन्टु 7 इन्टु 7 गरेर लेखे पनि भयो, 7 इन्टु 7 गरेर लेखे पनि भयो अथवा पावर राखे पनि भयो है। कुरो यति नै यसलाई हैन। अब 2 को क है त, 2 को कमा जाउँ है त। प्रश्न नम्बर 2 को क, 2 को क एक्स 3 को पावर एक्स बराबर 9 लेखौँ है त। यसलाई लेखौँ हैन, 3 को पावर एक्स बराबर 9 हैन, 3 को पावर एक्स बराबर 3 को पावर 2 एक्स बराबर 2 हैन, सिद्धियो। अब यसै गरी हामी ख को हेर्नुहोस् त, यो सजिलो छ, यसमा त्यस्तो गाह्रो भन्ने केही पनि छैन। खमा हेर्नुहोस् त, 5 को पावर एक्स माइनस 1 बराबर 25 हैन। त अब यसलाई हामीले कसरी लेख्न सक्छौँ होला हेर्नुहोस् त, यसलाई हामी लेख्न सक्छौँ 5 को power x minus 1 upon 5 को पावर 2 हैन। त अब यसलाई हामीले कसरी लेख्न सक्छौँ एक्स माइनस 1 अपनमा 2 अनि एक्स बराबर के छ 2 प्लसमा 1 there 4 x बराबर 3 हैन। अब फेरि ग, अब ग नम्बरमा के हुन्छ भन्नु त 1 upon 1 upon 5 2 x minus 1 minus 4 है, माइनस 4 बराबर 125 हैन। अब यसलाई हामी के गर्न सक्छौँ, यसलाई हामी यहाँबाट माथि लैजाउँ न हैन। माथि भने लेस के हुन्छ हेर्नुहोस् त, 5 माइनस 2 एक्स माइनस भनेपछि प्लस 4 बराबर 125 भनेको कति हो त, 5 इन्टु 5 इन्टु 5, 5 पन्जे 25, 25 पन्जे 125 हैन, भनेको 5 को पावर 3 हैन। ओभर यो 5 को पावर 3। अब आधारहरू सेम भएपछि पावरहरू बराबर हुन्छन्, माइनस 2 एक्स प्लस 4 बराबर 3 हैन। अब हेर्नुहोस् त, माइनस 2 एक्स बराबर 3 माइनस 4 ओभर माइनस 2 एक्स बराबर माइनस 1 there 4 x बराबर माइनस 1 अपनमा माइनस 2 बराबर 1 अपन 2 हैन। यो रहने भयो। अनि यसै गरी घ नम्बरको हेर्नुहोस् त, प्रश्न नम्बर घ, घ नम्बरमा के छ, घ नम्बरमा छ 4, 4 को पावर एक्स माइनस 2 बराबर 0.125 है। अब नानी बाबु हेर्नुहोस् त, यदि हामीले 4 को पावर एक्स माइनस 2 छ भने माथि हामी के गर्न सक्छौँ, 125 का मुनि कति लेख्न सक्छौँ, 1 1 2 3 0 हजार यो लेख्न सक्छौँ हैन। अब हामी यसलाई काटौँ है त। यसलाई काटेपछि 25 25ले गएपछि 25 चौको 25 पन्जे, 25 पन्जे कति भयो, 125 भयो हैन। 25 पन्जे 125, अनि 25 चौको 100 हैन, अनि यो 0 आयो। फेरि 5 एकाने 5, 5 अठा 40 है त। यो कति आयो, यो आयो 4 एक्सको पावर माइनस 2 बराबर 1 अपनमा 8 हो हैन। अब हामी यसलाई कसरी लेख्न सक्छौँ भने यसलाई हामीले टुक्रायौँ भने 2 को पावर 2 एक्स माइनस 2 बराबर हैन, हामी यसलाई के लेख्न सक्छौँ, 8 माइनस 1 लेख्न सक्छौँ। फेरि वार हो, 2 को पावर 2 एक्स माइनस 2 बराबर हामी यसलाई के गर्न सक्छौँ, 2 को पावर माइनस 3 हैन। किनभने 8 भनेको के हो, 8 भनेको 2 इन्टु 2 इन्टु 2 बराबर 2 दुना 4, 4 दुना 8 हो हैन। अब आधारहरू सेम छन्, आधारहरू सेम भएपछि के हुन्छ, 2 एक्स माइनसमा 2 बराबर माइनसमा 3 हैन। अनि ओआर 2 एक्स माइनस 4 बराबर माइनस 3, 2 एक्स बराबर माइनस 3 प्लसमा 4, 2 एक्स बराबर 1 there 4 x बराबर 1 बाई 2 यो आयो हैन। हैन, यसमा सुरुमा पोइन्टमा दिएको छ, पोइन्ट हटाउनलाई हामीले के गर्नुपर्छ, जस्तो 1.3 छ, यसलाई पोइन्ट हटाउन के गर्नुपर्छ त, हामीले 13 लेख्यौँ भने तल 1 0 10 गर्नु पर्यो। दशमलव पछि जतिवटा छन् यो दशमलवलाई 1 मान्ने, अनि पछाडि जतिवटा अङ्क छन् त्यतिवटा 0 थपिदिने। जस्तो यहाँ दशमलव मैले 1 माने, 1 2 3 अङ्क हुनाले 1 2 3 0 भयो है त। अनि यही प्रकारले घ ङ नम्बरको हेरौँ है त। हैन, अब यो हो ङ नम्बरको है त। ङ नम्बरको हेरेपछि हामीले 3 का मुनि 5, 3 का मुनि 5 को पावर 5 को पावर एक्स बराबर 1 2 बाई 3 को पावर 3 हैन, यो छ। अब यसलाई कसरी गर्ने त है, ल पहिला हामी यो आर 3 को पावर 5 को एक्स भयो, 3 ले 3 एकाने 3, 3 र 2 5, 5 का मुनि 3 को पावर के भयो, 3 भयो। ल हैन, त भाइ बहिनी हामीले यसलाई के गर्न सक्छौँ भने एउटा नियम 3 का मुनि 5 को पावर एक्स छ, यदि हामीले 3 लाई माथि 5 लाई तल गऱ्यौँ भने यसलाई माइनस 3 गर्नुपर्छ। यो घाताङ्कको नियम हैन। भनेको के, जस्तो ए का मुनि बी छ हैन, ए का मुनि बी छ भने यो बराबर हामीले बी का मुनि ए लेख्न सक्छौँ, तर पावर के गर्नु पर्यो, माइनस 1 हुनु पर्यो। यो त्यही उल्टो। अनि अब के हुने भयो हेर्नुहोस् त, अब एक्स बराबर माइनस 3 हुने भयो, सिद्धियो हैन। अब च नम्बरको हेर्नुहोस् है त। अब ङ, अब के छ, च नम्बरको है त। च नम्बरको के छ, ल अब च नम्बर हेरौँ है त। च नम्बरमा के छ? टूको पावर एक्स इन्टु थ्रीको पावर एक्स प्लस वान होइन। यसलाई टुक्र्याउँ, यसलाई अलग अलग गराउँ है त। के हुन्छ अलग अलग भन्नाले टूको पावर एक्स इन्टु थ्रीको पावर एक्स इन्टु थ्रीको पावर वान बराबर वान एट्टिन भयो, ठिक छ। अब फेरि टूको पावर एक्स इन्टु थ्रीको पावर एक्स बराबर वान अपनमा एटिन अपनमा थ्री होइन। अब फेरि अब यो पावर सेम छ भनेपछि टूको पावर थ्रीको होल पावर एक्स छ, यहाँ कति हुन्छ? तिन एका तिन, तिन छक्का अठार, सिक्स ओआर। यो भनेको कति त? सिक्सको पावर एक्स, यो बराबर सिक्सको पावर वान, दियर फोर एक्स बराबर वान होइन। अनि दुईको च हामीले प्रश्न नम्बर 1 र 2 सिद्ध्यायौँ होइन। होइन भाइ बहिनी, यो कन्सेप्ट घर यसो प्र्याक्टिस गर्नु होला, धेरै प्र्याक्टिस पनि नगरौँ होइन। हामी यो क्रमशः बढ्दै जाने हो, हामीले 1 र 2 भ्यायौँ, यसरी बिस्तारै बिस्तारै अगाडि बढ्दै जाउँला भन्दै आजको क्लास यहीँ राख्छु। हवस् त, धन्यवाद।